मेरो कविताको शीर्षक रहेको छ सुर्तीजन्य पदार्थ त्याग्न प्रतिबद्धता गरौँ। चिनिन्छ सुर्ती खाने मान्छे कालो र कुरूप हुन्छ ओठ, उमेरमै चाउरी परेर बुढो देखिन्छ अनुहार, दुर्गन्धित श्वासको हावा थकित र चिन्ताग्रस्त चेहरामा जलाउँदै आफ्नै फोक्सो, अभावले, रवाफले, अज्ञानताले, अशिक्षाले सुर्तीको कुलतमा रमाउँदैछ मान्छे। तर अब सबैले बुझ्नै पर्छ, विष हो जीवनको शत्रु हो सुर्ती, सुर्तीको सर्कोमा जीवन नफालौँ, सुर्तीजन्य पदार्थ त्याग्न प्रतिबद्धता गरौँ। रोकिन्छ नसाको रक्त सञ्चार, टालिन्छ कोमल मुटुको धमनी, क्रमशः ध्वस्त हुन्छ पाचन प्रणाली। दुई औँलाले चुरोट च्यापेर सान नपारौँ, फुटाउँछ र च्यात्छ भाग्य र भविष्य, सुर्तीको सर्कोमा जीवन नफालौँ, सुर्तीजन्य पदार्थ त्याग्न प्रतिबद्धता गरौँ। सामाजिक बेइज्जती पनि हो सुर्ती, मुस्कुराउन लजाउँछन् ओठहरू, दुर्गन्ध र घृणाले छोपिन्छन् दाँतहरू, त्रास हो सुर्ती, झुम्मिन्छन् क्यान्सरका कीटाणुहरू। त्यसैले सुर्तीको सर्कोमा जीवन नफालौँ, सुर्तीजन्य पदार्थ त्याग्न प्रतिबद्धता गरौँ। बिउज धर्मशालाहरू, उठ पाठशालाहरू, उठ गाउँ नगरहरू, जुट जिल्ला जिल्लाहरू, सुर्ती मुक्त बन्नै पर्छ अब हाम्रा इलाकाहरू। सुर्ती मुक्त सभ्यता हामीले नै बनाउनु पर्छ, सुर्ती गुड्का खैनी सबै अब भगाउनु पर्छ। अशिक्षा र कुलतलाई चेतनाले भरौँ, सुर्तीजन्य पदार्थ त्याग्न प्रतिबद्धता गरौँ।
प्रशंसा गर्दा।